साँचो अनि निस्वार्थ प्रेमको खोजी गरिराख्नु भएको छ? अनन्तको प्रेमको खोजी गरिराख्नु भएको छ? तपाईँले संसारमा सबै प्रेम अनुभव गरी हेर्नुभयो। माताको प्रेम, पिताको प्रेम, साथीभाइको प्रेम, श्रीमतीको प्रेम, श्रीमानको प्रेम अनि छोराछोरीहरूको प्रेम। तर पनि तपाईँलाई यस्तो लागिराखेको छ भित्र, तपाईँ दुःखबाट भएर जाँदा, तपाईँ सुखमा भएर जाँदा, तपाईँ अभावबाट भएर जाँदा, तपाईँ जीवनको गाह्रो कठिन अवस्थाहरूबाट भएर जाँदा कसैले तपाईँलाई साथ दियोस्, सधैँभरि तपाईँलाई ढाडस दियोस्, तपाईँलाई त्यो घडीमा उत्साह दियोस्, सम्हालोस् भनिकन त्यस्तो खालको साँचो अनि निस्वार्थ प्रेम तपाईँले खोजिराख्नु भएको छ भने तपाईँलाई खुसीको खबर छ। बाइबलले भन्छ, परमेश्वरले हामी मानिसलाई हाम्री आमाको गर्भमा रच्नुभयो। हाम्रो भित्रको अनि बाहिरको अङ्ग प्रत्यङ्ग उहाँले नै बनाउनु भयो। अनि येशू ख्रीष्ट परमेश्वर उहाँले मात्रै तपाईँ र मलाई त्यो निस्वार्थ प्रेमले, त्यो साँचो प्रेमले प्रेम गर्नुहुन्छ, किनकि उहाँले हामीलाई बनाउनु भयो। अनि बाइबलले भन्छ उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। अनि परमेश्वरको वचन बाइबलले यसरी भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले उहाँका एकमात्र पुत्र येशूलाई संसारमा दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। तपाईँ र मलाई शब्दमा मात्रै परमेश्वरले प्रेम गर्नु भएन, तर स्वयं मानिस भएर आइकन तपाईँ र मेरो पापको निम्ति, तपाईँ र म पापको कारणले उहाँबाट अलग भएर नष्ट हुन लागेको कारणले गर्दा, बर्बाद भइराखेको कारणले गर्दा, चिन्ता फिक्री बोझ बिमारले हामी दबिराखेको कारणले गर्दा उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको कारण स्वयं मानिस भइकन उहाँ आउनुभयो। अनि तपाईँ र मेरो पाप बोकिकन उहाँले तपाईँ र मेरो पापको निम्ति बलि भइकन त्यो क्रुसमा आफ्नो प्राण दिनुभयो, रगत बगाउनु भयो, उहाँ मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुभयो। बाइबलले भन्छ परमेश्वरले आफ्नो प्रेम तपाईँ र मेरो निम्ति यसैमा देखाउनु भयो कि हामी पापी छँदा नै हाम्रो निम्ति येशू ख्रीष्ट त्यो क्रुसमा मर्नुभयो। तपाईँ र मलाई जीवन दिनको लागि, तपाईँ र मलाई प्रेम गरेको कारणले उद्धार दिनको लागि, मुक्ति दिनको लागि अनि परमेश्वर स्वयं मानिस भएर आउनुभयो। अनि बाइबलले भन्छ हामीले पहिला परमेश्वरलाई प्रेम गरेनौँ, तर उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो अनि उहाँ मानिस भएर आउनुभयो। अनि तपाईँ र मलाई बनाउने येशू ख्रीष्टले मात्रै तपाईँ र मलाई त्यो साँचो निस्वार्थको प्रेमले प्रेम गर्नुहुन्छ। तपाईँ र म दुःखबाट भएर जाँदा, कष्टबाट भएर जाँदा, जीवनको कठिन घडीहरूबाट भएर जाँदा उहाँले तपाईँ र मलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, सधैँ हामीलाई सम्हाल्नुहुन्छ, ढाडस दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यो प्रेम तपाईँले चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउन सक्नुहुन्छ। येशू ख्रीष्टलाई तपाईँको प्रभु अनि मुक्तिदाता भनिकन तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। अनि जसै तपाईँले यो गर्नुहुन्छ, परमेश्वरको त्यो साँचो प्रेमले, निस्वार्थ प्रेमले तपाईँको जीवनमा कार्य गर्न थाल्दछ।